हेलो गाइज, यो हो हाम्रो गर्मी बिदाको तेस्रो दिन। हाम्रो यात्रा रहेछ सोल टु गाङ्नुङ र हामी सोलदेखि गाङ्नुङसम्म बसमा यात्रा गर्यौँ। कोरियाको यातायात धेरै सहज रहेछ। गाङ्नुङ जाँदै गर्दा पहाड धेरै राम्रो राम्रो हेर्न पाइयो, तर नेपाल जस्तो अग्लो अग्लो पहाडहरू छैन रहेछ कोरियामा। गाङ्नुङको बस टर्मिनल पुगेपछि हामी थोरै बेर हिँडेर गयौँ। अङ्गालो हाल्दै साथी सुजन र अर्को साथी सोनम र म। कोरियाको बाटोघाटो धेरै सफा रहेछ, रुखहरू हरियाली, धेरै राम्रो राम्रो फुलहरू रहेछन्। फाइनली हामी गाङ्नुङको बिच पुग्यौँ। हेर्न सक्नुहुन्छ यहाँको भ्यू धेरै नै ब्युटिफुल रहेछ।
즐거운 휴가를 보내시기 바랍니다. 이상 강문 해수욕장 행정봉사센터 알려드렸습니다. 감사합니다.
समुद्र हेर्दै रमाइलो लाग्ने। साँझ भएर थोरै थोरै मान्छेहरू समुद्रमा नुहाइरहेथे र यहाँ रहेछ सानो सानो बोटमा चढ्ने टिकट काट्ने ठाउँ। साँझ भएर बिच खाली रहेछ, तर दामी बबाल भ्यू रहेछ। थोरै मान्छे भए पनि हामी नुहायौँ, किनकि हामी यति टाढादेखि गर्मी बिदा मनाउन गएका थियौँ। फोटोहरू खिच्यौँ। कति रमाइलो रहेछ समुद्र। साथीहरू के के लेखिरहेथे बालुवामा र मैले पनि एउटा लभवाला हात बनाएँ, तर समुद्र लग्यो। र हामी राति कोल्ड कफी खाएर फोटोसोटो खिच्यौँ र लाग्यौँ रुमतिर। र रुम पुगेर खानासाना खाएर आजको भिडियो हाम्रो सकिन्छ। Thank you for watch my video. Please subscribe my channel.